मानव बेचबिखन विरुद्धको 19औं राष्ट्रिय दिवस विभिन्न कार्यक्रमको आयोजना गरी मनाइएको छ। सन् 2002मा काठमाडौँमा सम्पन्न सार्कको 11औं शिखर सम्मेलनबाट पारित महिला तथा बालबालिका बेचबिखन विरुद्धको महासन्धि 2063 भदौ 20 गते तत्कालीन संसदबाट अनुमोदन गरिएको थियो। त्यही दिनको स्मरणमा हरेक वर्ष मानव बेचबिखन विरुद्धको दिवसका रूपमा मनाउन थालिएको हो।
दिवसका अवसरमा तिनै तहका सरकार मिली गरौं हातेमालो, हटाउँ मानव बेचबिखनको दुष्चक्रको जालो भन्ने नाराका साथ महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले शुक्रबार काठमाडौँमा मूल समारोहको आयोजना गरेको थियो। कार्यक्रममा उपप्रधानमन्त्री प्रकाशमान सिंहले मानव बेचबिखन तथा ओसार पसार जस्तो गम्भीर अपराधमा पीडितहरूलाई न्याय नपाउने अवस्थालाई अन्त्य गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले मानव बेचबिखन तथा ओसार पसार रोकथामका लागि प्रभावकारी उपायहरू अवलम्बन गर्न चुनौती सृजना भएको भन्दै यसमा सबैको सहकार्य आवश्यक रहेको धारणा राख्नुभयो।
मानव बेचबिखन, ओसार पसार, अपहरण तथा तस्करीको परिवर्तित यो आयाम, स्वरूप, तरिका र माध्यमको प्रयोगको सन्दर्भमा यसको नियन्त्रण तथा रोकथामको लागि प्रभावकारी उपायहरू अवलम्बन गर्नु मुख्य चुनौतीको रूपमा रहेका छन्। यस्ता प्रकारका चुनौतीको सामना गर्न मानव बेचबिखन तथा ओसार पसार नियन्त्रणका लागि विभिन्न सरकारी तथा गैर सरकारी निकाय र सम्बद्ध सरोकारवाला सबैको सहकार्य आवश्यक छ।
त्यस्तै महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवलकिशोर शाह सुडीले मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन संशोधनका लागि संसदमा विचाराधीन अवस्थामा रहेकाले छिट्टै अघि बढाउन पहल गर्ने बताउनुभयो। मानव बेचबिखनमा परेका पीडित तथा प्रभावितको सशक्तिकरणका लागि मन्त्रालयको ध्यान केन्द्रित रहेको उहाँको भनाइ छ।
मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन संशोधनका लागि व्यवस्थापिका संसदमा विचाराधीन रहेको र मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण नीति यसै आर्थिक वर्षमा ल्याउने गरी मन्त्रालयले तयारी गरिरहेको विषय समेत जानकारी गराउँदछु।
मन्त्री सुडीले मानव बेचबिखन तथा ओसार पसार विरुद्धको अभियानमा सरकारलाई विभिन्न संघ संस्थाको साथ प्राप्त भएको उल्लेख गर्नुभयो।